मेयर हर्क साम्पाङलाई चाहिँ तपाईलाई काम गर्नै नदिने, घेराबन्दी गर्ने, काम गर्नै नदिने, उहाँको काम गरेको कामलाई चसै नदिने, यो राजनीतिक दलहरूको चाहिँ एउटा किसिमको तपाईलाई षड्यन्त्र छ। त्यो षड्यन्त्रको आधारमा एउटा चक्रव्यूह सिर्जना गरे। फेरि कसले गरिरहेछ भन्दा हिजो जसले चाहिँ धरान चलाए, हिजो धरान चलाउने कङ्ग्रेस र एमाले र माओवादीको उपमेयर आज चलाइरहेछन्।
चलाए, चलाइरहेको
काङ्ग्रेस र एमाले त योभन्दा अगाडि चलाए नि त।
चलाइरहेको।
उहाँहरूले चाहिँ आफूले चलाउँदा चाहिँ राख्ने, चलाउने, खर्च गर्ने त्यतिखेर ठिक हुने, अहिले बेठिक हुने भन्ने कुरो हुन्छ। त्यो त कथनी र करणी मिल्यो त मिलेन नि। तपाईँ कथनी र करणी नमिलेपछि के हुन्छ भनेदेखि तपाईँलाई यो अवस्था सिर्जना हुन्छ। यो गलत छ, यो सरासर गलत छ। मेयरको नेतृत्वमा एउटा कोष रहनुपर्छ, त्यो कोषबाट उहाँले आफूलाई आवश्यकता लागेको कुरामा त्यो खर्च गर्न पाउनुपर्छ। त्यो धरानै जनताको लागि खर्च गर्ने हो, उहाँले गोजीमा हालेर हिँड्ने हो। उहाँ आफ्नो हातको नङ छैन हेर्नुहोस् होइन, उहाँले श्रम गरेर हात देखाउनुहुन्छ।
हजुर
उहाँ बिहान चाहिँ 4 बजे म चाहिँ कहिले भन्नुहुन्छ मैले कसो गधाएको जस्तो जुनी पाइती त्यो 4 बजे नै मलाई निन्द्राले छोड्यो, कहाँ ढुङ्गा बोक्न जाने हो भन्नुहुन्छ, कहिले कहाँ काम गर्न जाने हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। सबै देश र जनताकै भिजन बोकिरहनु भएको छ। यस्तो अवस्थामा यो चिज उहाँहरूले गरिरहेको अवस्थामा उहाँलाई चाहिँ यति एउटा सानो कोष पनि राख्न नदिने भनेपछि घेराबन्दी होइन त। यो त राजनीतिक दलहरूको सरासर घेराबन्दी हो। उहाँहरूको यो घेराबन्दीबाट धरानलाई चाहिँ मुक्त गर्नुपर्छ। त्यो मुक्त गर्नको लागि धरानी जनताहरूले चाहिँ सचेत रूपमा चाहिँ धरान मेयरको साहबको नेतृत्वमा प्रतिरोध गर्नुपर्छ भन्ने मेरो बुझाइ हो कि।
हजुर। राष्ट्रिय युवा सङ्घका पूर्व सचिव लक्ष्मण घिमिरे सर, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद, नमस्कार।
आराम ठिक हुनुहुन्छ होइन?
एकदम ठिक छ।
धरानमा अहिले धेरैवटा पालिकाहरूमा, नगरपालिका पालिकामा बजेटहरू पास भइराखेको अवस्था छैन होइन, बजेट ल्याउन सकिराखेको अवस्था छैन। केही समय अगाडि मात्रै काठमाडौँ महानगरपालिकाले ल्याइसकेको अवस्था छ, त्यहाँ पनि धेरै विवाद भयो। र अब धरानको कुरो गर्दै गर्दाखेरि अहिले भदौ आज 12 गते भइसक्यो, मैले यहीँदेखि सुरु गरेँ। अब अहिलेसम्म बजेट आउन नसक्नु र त्यहाँनिर धेरै एकजना मेयर स्वतन्त्र हुनु र धेरै पार्टीकाहरू हुन्छ। हिजो पार्टीका पनि धेरै यहाँनिर चर्काचर्की पर्यो। यहाँले कसरी हेर्नुभएको छ हिजोको पालिकाको बैठक, कार्यपालिका बैठक?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने नेपालका 753वटा स्थानीय तहहरूमध्ये अब एउटा बजेट ल्याउन बाँकी भनेको धरान उपमहानगरपालिका रहेको छ। धरान उपमहानगरपालिकामा श्रमबाट समृद्धिको अभियान सञ्चालन गरिरहनु भएको, श्रमदानलाई नै आफ्नो प्रमुख ध्येय बनाइरहनु भएको स्वतन्त्र मेयर हर्क साम्पाङ आइसकेपछि राजनीतिक दलहरूले घेराबन्दी गर्ने, उहाँलाई काम गर्नै नदिने, उहाँले गरेका कामलाई विवाद सिर्जना गर्ने लगायतका जुन गतिविधि गरिरहेका छन्, त्यही गतिविधिको कडीको रूपमा आज तपाईँलाई धरान चाहिँ बजेट होलिदिएको अवस्थामा पुगेको छ।
हजुर,
सिङ्गो धरान उपमहानगरपालिका चाहिँ आज खर्च गर्नको लागि पैसा 1 रुपियाँ नभएर अहिले खर्च भएको बजेटलाई पनि पैसा पनि बेरुजोमा जाने अवस्था सिर्जना गरिएको छ। किन गरिएको छ भन्नुहुन्छ भने मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँलाई काम गर्नै नदिने, घेराबन्दी गर्ने, काम गर्नै नदिने, उहाँको काम गरेको कामलाई चसै नदिने, यो राजनीतिक दलहरूको चाहिँ एउटा किसिमको तपाईँलाई षड्यन्त्र छ। त्यो षड्यन्त्रको आधारमा एउटा चक्रव्यूह सिर्जना गरे। त्यही चक्रव्यूहभित्र हर्क साम्पाङलाई हाल्ने जुन नीति, नियत र निर्देशन केन्द्रको अनुसार त्यहाँ गरेको जस्तो म देख्छु।
हजुर,
अब हेरौँ तपाईँलाई चाहिँ त्यहाँका कर्मचारीहरू त राजनीतिक दल, विभिन्न राजनीतिक दलमै आबद्ध होलान्। अब त्यहाँका जो तलब खाने मान्छे छन् ती सबै मान्छेलाई तलब दिनुपर्ने स्थिति होला।
होला।
तलब खान पाएका छैनन्, तिनका नि ससाना नानी बाबुबाट होलान्, तिनको स्कुलको फी तिर्नु पर्ने होला, तिनका पनि दैनिक गुजारा चलाउन रोजीरोटीको लागि दाल चामल गेडागुडी किन्ने पैसा पनि छैन। काम गर्न बिहानदेखि बेलुका अफिस गइएको छ तर तलब नपाउने जुन दुर्दान्त र पीडादायी अवस्था छ, त्यसलाई चिर्नको लागि मेयर हर्क साम्पाङले पर्सि शुक्रबारको दिन चाहिँ बजेट ल्याउनको लागि कार्यपालिकाको बैठक आह्वान गर्नुभएको छ। पक्कै पनि त्यो बैठकबाट एउटा निकास निक्लिएला। निक्लिएन भनेदेखि सबैभन्दा निकम्मापन भनेका राजनीतिक दलहरू जो चाहिँ तपाईँलाई अहिले उपमेयरको नेतृत्वमा छन्, मेयरलाई सफल हुन नदिनका लागि छन्, तिनीहरूको दल आफै नाङ्गिने अवस्था हो। यसबाट चाहिँ तपाईँलाई मेयर साहबलाई चाहिँ केही हुनेवाला म देख्दिनँ।
तर अब यहाँनिर हिजो मात्रै धेरै त्यहाँनिर छलफलहरू पनि भयो, धेरै नै त्यहाँनिर होइन चर्काचर्की पनि पर्दै गर्दाखेरि हिजो राम्रैसँगले अरू बेलाभन्दा कार्यपालिका बैठक समापन गर्नुभएको छ मेयर साहबले। यति गर्दै गर्दाखेरि त्यहाँनिर अब अहिलेको यो 81-82को होइन, 81-82कोमा धेरै घाटा भयो, बजेट घाटा भएको छ, घाटामा गयो भन्ने कुरो गरिराखेको त्यहाँका नगरसभाका सदस्यहरूले कुरा निकाल्नुभयो, धेरै त्यहाँनिर छलफल भयो। छलफल हुँदै गर्दाखेरि मेयर साहबले अन्तिममा उहाँले भन्नुभयो, धेरै उहाँहरूको प्रश्नको उत्तर पनि दिनुभयो। दिँदै गर्दाखेरि अब सबै कुरा यो बजेट बनाउने भनेको मैले मात्रै होइन, सबै मिलेर बजेट बनाउने हो। अब यहाँनिर बजेट कसरी ल्याउने, कहाँबाट ल्याउने, कस्तो तरिकाले बजेट ल्याउने भन्ने कुरोमा मेरो मात्रै होइन, यहाँ सबै जनप्रतिनिधिहरूको हुन्छ, सबै जनप्रतिनिधिको भूमिका हुनुपर्छ। त्यो बजेट ल्याउनमा, त्यो बजेट सङ्कलन गर्नेमा तपाईँहरूको कतिको भूमिका रह्यो, के भूमिका रह्यो? हरेक ठाउँमा गएर मैले हेर्नुपर्ने, यहाँबाट कर्मचारी नै पठाउनु पर्ने, कहाँनिर कस्तो घर बनिरहेको छ, कहाँनिर व्यवसाय कसले कस्तो तरिकाले गरिराखेको छ, कहाँनिर ऊहरू राजस्व चुहावट भइराखेको छ, वडाबाट हेर्नुपर्ने, तपाईँ वडा सदस्यहरू हुनुहुन्छ, सबैले हेर्नुपर्नेमा तपाईँहरू नहेर्ने, मैले मात्रै हेर्नुपर्ने, यहाँका नगर प्रहरीले शुद्ध नहेर्ने नदेख्ने, मैले हेर्नुपर्ने र मैले कर्मचारी खटाउनु पर्ने तपाईँहरूको पनि त्यो त दायित्व हो नि त। भन्दै गर्दाखेरि त्यहाँनिर कोही चुइक बोल्नु भएन। अब बजेट सङ्कलन गर्नको लागि त्यत्रो नगरसभामा त्यत्रो वडा सदस्यदेखि लिएर कार्यपालिकामा सदस्यहरू हुनुहुन्छ, उहाँहरू कसैले नबोल्ने। अनि अब त्यहाँनिर बजेट माग्नको लागि अब मेयर साम्पाङको र मेयर जो पनि मेयरको गोजीबाट दिने जस्तै गरेर उहाँले मागिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? त्यो बजेट सङ्कलन गर्न त त्यहाँको वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, उपमेयर सबैको कर्तव्य होइन र? तर उहाँहरूले चुइक बोल्न सक्नु भएन।
हो
यो भन्दै गर्दाखेरि उहाँहरू त्यहाँनिर चुकेको देखि यसलाई कसरी हेर्नुभएको छ?
हजुर, हो, सही कुरा गर्नुभयो, लामो व्याख्या गर्नुभयो तपाईँले, सप्रसङ्ग व्याख्या गरे जस्तै। खास कुरा के हो भन्नुहुन्छ भने सङ्घीय सरकार स्थानीय सरकारले दिएको सिलिङभित्र रहेर उपमहानगरपालिकाले आफ्नो बजेट तर्जुमा गर्छ, पहिलो कुरा।
हजुर, गर्नुभयो। हजुर,
दोस्रो कुरा, त्यसपछि धरान उपमहानगरपालिकामा भएका वडाहरू र त्यहाँ वडाबाट निर्वाचित वडा अध्यक्ष र हरेक वडामा चाहिँ सरकारी सचिव, वडा सचिव रहनुहुन्छ।
हजुर,
ती वडा सचिवहरूले उहाँहरूले चाहिँ आफ्नो आफ्नो स्थानीय तहमा रहेका चाहिँ तपाईँलाई चाहिँ बजेटका लागि चाहिँ टोल सुधार समिति, टोल समिति, उपभोक्ता समितिबाट चाहिँ माग भएर आएका बजेटका चाहिँ जुन जुन माग भएर आएको बजेट छ त्यो सबै बजेट चाहिँ उपमहानगरपालिकामा आइपुग्छ।
हजुर, पुग्छ।
सबै वडाबाट आइसकेपछि कार्यकारी प्रमुख हुन्छ धरानमा, त्यो चाहिँ नेपालको सङ्घीय सरकार मातहतको कर्मचारी हुनुहुन्छ।
हजुर, कर्मचारी हुन्छ।
विभिन्न योजना र चाहिँ तपाईँलाई चाहिँ शाखाहरू हुन्छन्, शिक्षा शाखा योजना महाशाखा होला, बजेट तर्जुमाको लागि छुट्टै हुन्छ, योजनाको छुट्टै हुन्छ, आर्थिकको छुट्टै छुट्टै हुन्छ, तपाईँलाई रोजगारीको छुट्टै हुन्छ। यी सबै समितिका प्रमुखहरू, वडाको कार्यपालिकाका सदस्यहरू, मेयर साहब उपमेयरको नेतृत्वमा बसेपछि त्यसले बजेट तर्जुमा गर्छ।
गर्छ,
त्यसले तर्जुमा गरेको बजेट तत्त अनुसार बाँडफाँड हुन्छ।
हुन्छ,
बाँडफाँड भएर गएका बजेटहरू चाहिँ तत्त वडामा त्यही अनुसारले खर्च हुन्छ।
हुन्छ,
अनि खर्च भएको चिज चाहिँ घाटामा खर्च भयो भने मेयरको थाप्लोमा कसरी हाले? मेरो त प्रति प्रश्न छ कि बजेट खर्च भएको चिज घाटामा गयो भन्दा कसरी प्रति प्रश्न गरेको?
हजुर,
घाटा भयो भने त्यो कुन त्यो वडामा योजना कार्यान्वयन भएर घाटा भयो कि कार्यान्वयन नभइकन घाटा भयो कि त्यो कुन आधारले घाटा भयो, त्यो कुरा हेर्नको लागि त राज्यले त्यत्रा कर्मचारी त्यहाँ पठाएको छ नि त।
हजुर,
सङ्घीय सरकार स्थानीय सरकारको मातहतका कर्मचारी छन् नि, उहाँहरूको काम हो नि त। र त्यो हेरेर त्यसलाई चाहिँ त्यसको बजेटको चाहिँ तपाईँलाई कार्यान्वयन गराएर त्यो अनुसार बेरोजी छ भने महालेखामा प्रतिवेदन पठाएर त्यसलाई आउने हुने काम त्यो सही छ कि गलत छ कि ठिक ठाउँमा खर्च भयो कि बेठिक ठाउँमा खर्च भयो भन्ने काम त महालेखाले औलाउने होला नि त। अनि कार्यपालिका सदस्यहरू त्यसलाई तिललाई पहाड बनाउने के, तिललाई पहाड बनाएर भएन नि त।
हजुर,
समस्या कहाँ छ त्यहाँ हेर्ने हो के, कुरो चिज खास कुरा यो हो के।
जस्तै खास कुरो चाहिँ के रहेछ भन्दाखेरि लक्ष्मणजी, बजेटको सिलिङ आइसक्यो करिब 2 अर्ब 20 करोड बराबरको। तर अहिले चित्त नबुझेको कुरो विशेष गरी एमाले सम्बद्ध र काङ्ग्रेसका सम्बद्ध जुन कार्यपालिका सदस्यहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको आपत्ति चाहिँ के रहेछ भन्दाखेरि मेयर कोष, मेयर र उपमेयर कोष र मेयर र उपमेयर भिजन कोषमा चाहिँ समस्या देखिएको रहेछ क्या। त्यो मेयर र उपमेयर भिजन कोष चाहिँ के हटाउन के होला होइन, त्यो राख्नै पर्दछ कि अथवा नराख्दा के होला, अथवा उहाँहरूलाई आपत्ति के हो? मेयर र उपमेयरले त्यो व्यक्ति खर्च गर्ने पनि होइन, किन आपत्ति जनाएको? मेन टाङ चाहिँ त्यहाँ अड्केको हो क्या खासमा चाहिँ।
होइन मलाई अचम्म
अरू सबै कुरो सहमति भइसक्यो, मेयर उपमेयर कोष भिजन कोष र मेयर उपमेयर कोषमा।
होइन, मलाई अचम्म लागेको चिज के हो भने तपाईँले भने एकजना स्वतन्त्र मेयर जित्नु भएको छ, अरू सबै राजनीतिक दलबाट निर्वाचितहरूको कार्यपालिकामा बहुमत छ, उपमेयरको नेतृत्व। उहाँलाई भोट हाल्ने र धरानमा चाहिँ धरानका जनताले आशा अपेक्षा र भरोसा गरेका धेरै जनताहरू हुनुहुन्छ। कहिलेकाहीँ मेयर साहबलाई भेट्न आउनुहुन्छ होला, आफ्नो ससानो गुनासोहरू राख्नुहुन्छ, कोही साह्रै शारीरिक रूपले कमजोरहरू आउनु होला, कोही के आउनु होला, कोही के आउनु होला, कोही सहयोग। सामान्य एउटा कोष मेयरको के अरे तपाईँलाई राख्दै यत्रो आपत्ति गर्नुपर्ने कुरा हो। फेरि कसले गरिरहेछ भन्दा हिजो जसले चाहिँ धरान चलाए, हिजो धरान चलाउने कङ्ग्रेस र एमाले र माओवादीको उपमेयर आज चलाइरहेछन्।
चलाए, चलाइरहेको छ,
काङ्ग्रेस र एमाले त योभन्दा अगाडि चलाए नि त।
चलाइरहेको।
उहाँहरूले चाहिँ आफूले चलाउँदा चाहिँ राख्ने, चलाउने, खर्च गर्ने त्यतिखेर ठिक हुने, अहिले बेठिक हुने भन्ने कुरो हुन्छ। त्यो त कथनी र करणी मिल्यो त मिलेन नि। तपाईँ कथनी र करणी नमिलेपछि के हुन्छ भनेदेखि तपाईँलाई यो अवस्था सिर्जना हुन्छ।
यो गलत छ, यो सरासर गलत छ। मेयरको नेतृत्वमा एउटा कोष रहनुपर्छ, त्यो कोषबाट उहाँले आफूलाई आवश्यकता लागेको कुरामा त्यो खर्च गर्न पाउनुपर्छ। त्यो धराने जनताको लागि खर्च गर्ने हो, उहाँले गोजीमा हालेर हिँड्ने हो। उहाँ आफ्नो हातको नङ छैन हेर्नुहोस् होइन, उहाँले श्रम गरेर हात देखाउनुहुन्छ।
हजुर
उहाँ बिहान चाहिँ 4 बजे म चाहिँ कहिले भन्नुहुन्छ मैले कसो गधाको जस्तो जुनी पाइपी त्यो 4 बजे नै मलाई निन्द्राले छोड्यो, कहाँ ढुङ्गा बोक्न जाने हो भन्नुहुन्छ, कहिले कहाँ काम गर्न जाने हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। सबै देश र जनताकै भिजन बोकिरहनु भएको छ। यस्तो अवस्थामा यो चिज उहाँहरूले गरिरहेको अवस्थामा उहाँलाई चाहिँ यति एउटा सानो कोष पनि राख्न नदिने भनेपछि घेराबन्दी होइन त। यो त राजनीतिक दलहरूको सरासर घेराबन्दी हो। उहाँहरूको यो घेराबन्दीबाट धरानलाई चाहिँ मुक्त गर्नुपर्छ। त्यो मुक्त गर्नको लागि धरानी जनताहरूले चाहिँ सचेत रूपमा चाहिँ धरान मेयरको साहबको नेतृत्वमा प्रतिरोध गर्नुपर्छ भन्ने मेरो बुझाइ हो कि।
हजुर।